मैले खाजा लिएर आएको छु नि दादा। यस्तोहरू ल्याएको छु त गाइस। माछा त हामी यस्तो खाँदै मार्छौँ हो, यस्तो खाने। यहाँ कता कताको यहाँ माछा मार्नलाई गाह्रो छ नि त गाइस। यस्तो यस्तै यस्तोहरू खाने हो क्या गाइस, यस्तो खाने हो। अनि कहाँ गयो यस्तोहरू खाने हो, वाइवाईहरू खाने हो। एकदमै मजा आउँछ गाइस माछा मार्नु चाहिँ, यो मजा हुन्छ क्या माछा। न यता उयो यहाँ अलिकति उयो थियो क्या, के भन्छ, गहिरो छैन होला भनेको, गममै यति नै पछि गएर कट्टु भिजेको गाइस, यति यति पछि गएर। खोला चाहिँ घातक रहेछ यो खोला चाहिँ, हेर्दा चाहिँ अलिकति यो देख्यो भने होइन, तर ठुलो छ खोला चाहिँ, जे होस् माछा पनि ठुल्ठुलो होला। हेर्नुहोस् तिरसुली कि क्या तीको ठाउँतिर त्यो यता त्यो सहर माछाहरू अहिले पक्रिरहेको देखाइरहेको छ नि, त्यस्तो खालको माछा पाए त मजा आउँथ्यो। के गर्ने, के हो खायो क्या दादा? हेलो सेवा श्याम फ्याबला जोजोलो जय साथी नमस्कार भन्न चाहन्छु। I hope तपाईँ सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो आज चाहिँ तपाईँहरूलाई कहाँ लगिरहेको छु भने फिसिङ कर्रा खोला भन्ने जग्गामा लगिरहेको छु। सो म चाहिँ पछाडि गइरहेको छु अहिले भर्खरै, दादा चाहिँ अघि पुगिसक्नु भएको रहेछ खोलामा। मलाई चाहिँ नि अहिले फोन गर्नुभएको थियो क्या, फेरि मलाई दादाले फोन गर्नुभएको थियो। अनि त्यही भएर सो अहिले चाहिँ निस्किरहेको छु म चाहिँ। घाम चाहिँ एकदमै चर्को छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ के भएर 10वटा जति घाम लाग्यो जस्तो लागिरहेछ मलाई चाहिँ, त्यस्तो फिलिङ चाहिँ आइरहेको छ। सो आज चाहिँ माइक तेर्साएर घाँटीमा माइकै तेर्साएर हिँडिरहेको छु। उफ, एकदमै गरम भइरहेछ। सो त्यही हो, अहिले चाहिँ म चाहिँ निस्किरहेको छु फिसिङको लागि। फिसिङ रडहरू भन्नुहुन्छ नि एकदमै organic, oh my god, fishing rod भन्नुहुन्छ नि एकदमै अर्ग्यानिक तरिकाले हुन्छ नि, बाँसको त्यसको एकदमै खतरा हुन्छ, त्यो बनाएर चाहिँ म चाहिँ जानेवाला छु। सो अनि त्यही हो, अब चाहिँ तपाईँहरूलाई मौसमहरू हेरिसक्नु भएको छ। आज चाहिँ पुरा घाम लागिरहेछ, मौसम पनि अलिक कालो कालो पानी पर्ला जस्तो त छ। सो तर पानी परि चाहिँ हालेको छैन। सो म चाहिँ अनि धेरै घाम भएकोले गर्दा कालो चस्मा पनि लगाएको हो, अनि छाता पनि, अनि फेरि क्याप। अनि फेरि भन्नुहुन्छ भने यो चाहिँ जुन मैले माइक तेर्साइरहेको छु यो चाहिँ हाम्रो होस्टेलको भाइको नदिम भन्ने भाइको हो, उहाँले पनि चलाउनु हुँदो रहेछ, तर उसले त्यतिकै लिएर चाहिँ राख्नु भएको रहेछ। अनि फेरि मेरो चाहिँ वायरवाला हुनुलाई चाहिँ फेरि लामो छ क्या, घसङ सङसङ लामो छ, निकै लामो, मेरो 5-6 मिटर जति लामो छ होला तार। सो यो चाहिँ यसो हातमा राखेर हिँड्नु मिल्ने रहेछ नि, त्यही भएर हातमा भन्दा पनि त्यसो मोबाइलमा तेर्साएर यसो घाँटीमा तेर्साएर हिँड्नु मिल्ने रहेछ। सो त्यही भएर मैले चाहिँ तेर्साइहालेँ। सो अनि भाइले पनि फेरि एकदमै भन्नुहुन्छ नि, अब यो माइक पनि मेरो होइन, यो क्याप पनि मेरो होइन, चस्मा चाहिँ मेरो, अरू चाहिँ सबै मेरो हो, यो छाता पनि मेरो होइन, यो चाहिँ मेरो बुढीको छाता पनि। सो त्यो अब चाहिँ तपाईँलाई म धेरै कुरा नगरी सो एकचोटि खोलामा पुगे पछाडि दादालाई भेटे पछाडि भिडियोमा ल्याउने छु। फाइनली गाइज खोला पनि आइपुग्यो, बल्ल तल्ल यस्तो टन्टलापुर घाममा यता माथिबाट सर्रासर हिँडेको हिँडेको यहाँ माथिबाट बल्ल अहिले आइपुग्यो। सो दादा चाहिँ खोला पारी हुनुहुन्छ, उहाँ दादा चाहिँ उहाँ हिँडिराख्नु भएको छ। कति मऱ्यो दादा माछा? एउटा पनि परेको छैन। हाम्रो खोला कर्रा खोला हेर्न सक्नुहुन्छ, खोला चाहिँ एकदम धमिलो रहेछ, केही छैन। माछा चाहिँ आज हामी भरपुरै मार्नेछौँ भन्ने शङ्का आशङ्का हो। सो फाइनली आइपुग्यो। अब म चाहिँ खोला पारी जानुपर्ने भयो, भर्खर आइपुगेर। अब फिसिङ रड छैन, फिसिङ रड चाहिँ के बनाउनु, यो बाँस छ, त्यो बाँसको बनाइदिउँ क्या फिसिङ रड त। दादा खोला बाढीले माछा यतातिर पनि आएको छ कि भयो, यस्तो छ बाटो चाहिँ, हिलो र धुलो र मुलो छ। तर आज चाहिँ माछा धेरै मार्ने सोच लिएर आयो, माछा चाहिँ पर्ने हो कि होइन। यता पो काटौँ क्या फिसिङ त। दादा यहाँको बाँसको झेक्रा काट्दा हुन्छ? यहाँको बाँसको झेक्रा काट्दा हुन्छ? अँ ल म चाहिँ अब यहाँ काट्ने छु बाँसको झेक्रा चाहिँ। कुन काटौँ त? रड चाहिँ fishing rod, organic fishing rod guys. Organic मान्छेले अर्ग्यानिकै सामानहरू चलाउने हो क्या होइन। अब विदेशतिर भए त होइन। ओहो यहाँ त दलदल रहेछ यार, यस्तो दलदल छ गाइस, यस्तोमा हिलो हिलो छ। अब विदेशीहरूले, विदेशी जति पनि हुनुहुन्छ व्यक्तिहरू, उहाँहरूले त खतरा खतरा फिसिङ रड चलाउनुहुन्छ, हामी त देशी हो पुरै, विदेशी नै देशी तरिकाले। कुन चाहिँ? यो ठिक छ गाइस, यो ठिक छ, यो देखिँदै गऱ्यो हो, यो बाङ्गो बाङ्गो परेको यो ठिक छ, यसलाई नै काट्ने हो, यसलाई नै काट्ने हो गाइस।
खुकुरी निकाल्नु पर्ने हो। ल गाइस, तपाईँलाई म यहाँ अब एक्लैले चाहिँ क्यामेरा पनि पक्रिनु मिल्दैन होइन। सो तपाईँलाई म एकचोटि खोलामा भिडियोमा ल्याउने छु, मेरो फिसिङ रड पनि त्यहीँ देखाउने छु तपाईँलाई। अहिले चाहिँ फाइनल्ली मेरो फिसिङ रड पनि तयार भइसक्यो। दादाले त्यो के गर्नुभएको दादा,
समाउनु, समाउनु,
के हो यो?
यता ल्याउनु न, यता
हाम्रो दादा चाहिँ अघि आउनुभयो हो, के गर्नुभयो? ए किन चुटाउनु भयो, किन चुटाउनु भयो? दादाले चाहिँ मेरो बल्छी आगोले डढाएर चुटाइदिइहाल्नु भयो। मैले त के भन्छ बल्छीमा पो, बल्छी पो अलिक तताउन आँट्नु भयो होला भनेर मैले त बल्छी दिएको त धागो चुडाउनु भयो दादाले। माछा चाहिँ मार्नु भएन है दादा।
समाउँदै
हाम्रो खोला यो कर्रा पुल, नयाँ पुल
यो उयो यो गर्नुपर्छ।
के हो। त्यसका बाद चाहिँ आज चाहिँ अब यो खोलामा टन्नै माछा मार्ने हो गाइस। हेर्न सक्नुहुन्छ हाम्रो खोला चाहिँ यस्तो छ होइन। अब के भन्छ, मेरो फिसिङ रड अघिको अर्ग्यानिक फिसिङ रड चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। यही हो फिसिङ रड हो, वा अर्ग्यानिक फिसिङ रड। अनि सो दादाले पनि अर्ग्यानिक फिसिङ रड दुइटा लिएर आउनुभएको रहेछ। दादाले अघि यहाँ तल थापेको परेन, एउटाले टोकेको थियो भन्नुहुँदै थियो, के थियो जे थियो ठिकै छ। अब मैले एउटा यहाँबाट निकाल्नेवाला छु भन्नु मिलेन यहाँबाट होइन। सो अब के भन्छ, यसरी यसरी मार्नेछौँ हामी चाहिँ माछा। तपाईँहरू मसँग जोडेर रहनु होला है त। खोला यस्तो छ गाइस। यहाँ यो होला भनेको त के भन्छ, ऊ यो यता उयो यहाँ अलिकति उयो थियो क्या, के भन्छ गहिरो छैन होला भनेको, गममै यति नै पछि गएर कट्टु भिजेको गाइस, यति यति पछि गएर खोला चाहिँ घातक रहेछ। यो खोला चाहिँ हेर्दा चाहिँ अलिकति यो देखे पनि होइन, तर ठुलो छ खोला चाहिँ, जे होस् माछा पनि ठुल्ठुलो होला। हेर्नु छ तिरसुली कि क्या तीको ठाउँतिर त्यो यता त्यो सहर माछाहरू अहिले पक्रिरहेको देखाइरहेको छ नि, त्यस्तो खालको माछा पाए त मजा आउँथ्यो। के गर्ने, के हो खायो क्या दादा? दादाले ग्रिन सिग्नल हाल्नुभयो, ल खाएछ भनेर झन्डै। हेर्दा त तर माछा यहाँ त छैन जस्तै देखिन्छ है।
समाउँदै
ए के पारेर बान्नु भयो? तर बल्छी बान्ने तरिका चाहिँ यस्तै होला, तर बल्छी कोल्टे हुँदैन यसरी त। यसको मुन्दुम हो यो चाहिँ हाइट।
समाउनु
यो बधाई त डेन्जर पनि महा डेन्जर भयो त। यो त कोल्टे हुँदैन दादा बल्छी हुँदैन? ए ठे प्रोफेसनल बधाई हो यो। अहिले चाहिँ अलिकति उयो भए, अलिकति शीतल भयो। यस्तै भइबसे त हुन्थ्यो, बल्छी खेल्नु पनि अलिक मजा आउँथ्यो, माछा पनि अलिक ठुल्ठुलो पर्थ्यो होला, के गर्ने होइन। मैले खाजा लिएर आएको छु नि दादा। यस्तोहरू लेख्छु त गाइस। माछा त हामी यस्तो खाँदै मार्छौँ हो, यस्तो खाने। यहाँ कता कताको यहाँ माछा मार्नलाई गाह्रो छ नि त गाइस। यस्तो यस्तो यस्तोहरू खाने हो क्या गाइस, यस्तो खाने हो।
समाउँदै
अनि कहाँ गयो यस्तोहरू खाने हो, वाइवाईहरू खाने हो। एकदमै मजा हुन्छ गाइस माछा मार्नु चाहिँ, यो मजा हुन्छ क्या।
समाउनु।
माछा नमरे पनि के भन्छ खुवाइ डेन्जर हुन्छ क्या होइन। 100-200 रुपियाँको टन्नै पुगिहाल्छ।
त्यो छोडिदिनु, यो चाहिँ समाउनु।
आज चाहिँ मार्ने हो के भन्छ ट्याङ्रे कि म्याङ्ग्रेहरू, चुच्चे मुच्चे ट्याङ्रे म्याङ्ग्रे।
ल
ल दादाले एउटा लाइटर किन्नु पर्दैन दादा,
बिर्सेँ, यो अस्ति नै किनेको हो।
लाइटर सकिसक्थ्यो त्यो। ए म दाँतैले काटिदिन्छु दादा,
होइन, त्यो दाँतले काट्नु हुँदैन, त्यो दाँतले काटेर हुँदैन, दाँतले काटेको
मरि त गयो नि।
त्यो उयो गर्ने, त्यो छाता गर्नु हुँदैन, दाँतले काट्नु हुँदैन।
ल
त्यो छाता समाउनु, छाता यता ल्याउनु।
अलिक तानेको माथि, ल हावा साह्रो आयो।
सो सकियो, अब चाहिँ मार्नेछौँ माछा। यहाँ चाहिँ अब मर्नेछ, हामीले मार्नेछौँ माछा होइन। सो तपाईँलाई केही छिनमा भिडियोमा ल्याउँला। फाइनल्ली म चाहिँ निकै माथि आइपुगेँ, दादा चाहिँ पछाडि नै रहनुभयो। अब यहाँबाट म चाहिँ सायदै घर जान्छु होला, माछा पनि परेन, अल्छी मात्रै लाग्यो। उहाँहरू पनि आउनुभएको रहेछ माछा मार्न। उहाँहरूले चाहिँ धेरै माछा मारिसक्नु भएको छ, हातमा पनि माछा बोकेर हिँडिराख्नु भएको छ, उहाँले चाहिँ गङ्गटा बोकेर हिँडिराख्नु भएको छ। सो उहाँहरूले चाहिँ एकदम तिर्खा लागेको थियो, पानी दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यता चाहिँ पानी सङ्लो छ, यता चाहिँ धमिलो रहेछ, यस्तै भए त राम्रो हुन्थ्यो। घाम चाहिँ एकदम चर्को लागिरहेछ, बिचरा उहाँहरू पनि कहाँबाट आउनुभएको रहेछ। ल उहाँहरूले पानी दिनुभयो, धेरै धेरै धन्यवाद। यस्तो चर्को घाममा मलाई चाहिँ एकदमै गाह्रो हो। लगभग आउनु बस्दिनँ पनि सायदै जान्छु, दादा पछाडि हुनुहुन्छ, दादालाई फोन गरेर म चाहिँ निस्किन्छु होला। यस्तो ठाउँमा माछा मारेर सकिँदैन गाइस, हिलो छ, यस्तो खुट्टा गडप गडप भासिरहेको छ, गाह्रो छ। माछा मारेर खाइँदैन, माछा मारिँदैन, बरु किनेर खाइन्छ अब माछा चाहिँ। सो म चाहिँ यहाँ ठिक्क चिल्लोमा आएर यहाँ चाहिँ बसेर अब भिडियो बनाउनु मन लाग्यो। यहाँ खोला उतापट्टि छ, उहाँहरूले चाहिँ झुल लिएर आउनु भएको रहेछ, कसरी मारिराख्नु भएको थियो। सो यहाँ माछा मार्ने तरिका विभिन्न तरिका मैले चाहिँ देखेँ आज चाहिँ। सो अलिक कहिले नदेखेको तरिकाले मारिराख्नु भएको थियो। अब भित्रभित्रै पानीमा डुबेर पनि माछा कसरी पक्रिने हो र। सो उहाँहरूले चाहिँ पक्रिराख्नु भएको छ, बट्टामा त्यत्रो बट्टामा बोकिराख्नु भएको छ। अब म चाहिँ सो रहरले गर्दाखेरि कुदेको हो, एकदमै रहर लागिरहेको थियो माछा मार्न आउनु। सो यहाँ आएर सोचे जस्तो सजिलो र सोचे जस्तो रहर चाहिँ भएन भनौँ न होइन। सो एकदमै हिलो हो, हिलो ज्यादा, अनि हिलोमा खुट्टा गाडेपछि त घिन लाग्नु थियो, हिलोमा बस्नुभन्दा बरु नबस्नु ठिक भनेर म चाहिँ निस्किहालेँ। सो अब म चाहिँ यो खोलातिर अब यसो माछा थापी हेर्छु। यस्तो छ, यसमा त छैन सायदै, अब भुराहरू छ भने बच्चाहरू होला यसमा चाहिँ। सो म चाहिँ यता यता थाप्नेछु अनि निस्किने पनि छु सायदै। अब यस्तो चर्को घाममा त्यो पनि हिलोमा भाँसिनु परेको छ होइन गाइस, सकिँदैन, नसक्ने काम गर्नु हुँदैन। मेरो फिसिङ रड चाहिँ यहीँ छ, देख्न सक्नुहुन्छ, यो फिसिङ रड हो यो चाहिँ मेरो आजको। सो आजको यो फिसिङ रडले चाहिँ माछा सायदै नपर्ने नै भयो। अब धेरै लम्बा चौडा कुरा के गर्नु। सो उहाँ जो पानी दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई पानी दिएर सहायता गर्नुभयो। एकदमै तिर्खा लागिरहेको थियो, पानी दादा अलिक तलै छुट्नुभयो नि त। सो म चाहिँ अलिक धेरै माथि आएँ, त्यो हिलो हिलो थियो र म चाहिँ त्यहाँ बसिनँ। सो अलिक अगाडि नै आएँ अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद, पानी दिएर जुन गुण लाउनु भयो होइन। सो अब तिर्खाएको व्यक्ति, भोकाएको व्यक्तिलाई भोजन र तिर्खाएको व्यक्तिलाई पानी दिनु भनेकै सबैभन्दा ठुलो कुरो हो। उहाँहरूले पनि कहाँबाट घरबाट लिएर आउनु भएको थियो सायदै। सो यहाँ अनाकन्टामा पानी पनि छैन कता हो कता होइन। सो दिनुभयो, धेरै धेरै धन्यवाद। उहाँहरू पनि ग्रुपमै हुनुहुँदो रहेछ। सो अब चाहिँ धेरै कुरा नगरौँ। सो माछा सायदै मार्दिनँ। सो एकचोटि घर पुगेपछि तपाईँलाई भिडियोमा ल्याउने छु अहिले चाहिँ। सो गाइज म चाहिँ घर जानु भनेको थिएँ, दादालाई फोन गरेँ, फेरि दादाले यता आउनु न, यता हिलो छैन भनेर बोलाउनु भएको थियो। अनि सो यहाँ म चाहिँ फाइनली आएर यहाँ थापेको छु, दादा यता हुनुहुन्छ, दादाले चाहिँ त्यहाँ थापिराख्नु भएको छ। अब हामी यहाँ चाहिँ खानेवाला छौँ अन्डा र मन्डाहरू। त्यहाँ थापेको छु मैले, खोइ उहाँ थापेको छु, पर्छ कि भनेको पर्ला जस्तो छैन गाइज यार, पर्ला जस्तो छैन, के गर्नु गाइज। कालो चस्मा लाउ है मैया विशाल बजारको भन्दा त हुन्थ्यो, के गर्नु, यो लगायो भने अँध्यारो हुन्छ, यस्तै अँध्यारो शीतल भए पनि हुन्थ्यो। आकाशतिर खोइ फाल्टो फाल्टो जग्गा चाहिँ यसरी बादल छ, के हो के हो, चरा, ए चरा रे, उयो खाएको थियो, खाएको थियो। यस्तो छ है, यता चाहिँ बादल छ, वरिपरि बादल छ, घामको साइडमा चाहिँ बादल छँदै छैन, के गर्नु के हो, तान्लादेखि तानेकै होइन कि क्या हो। एउटा दुईवटा तिनवटा चारवटा गाइस। हजुर मैले पनि चाउचाउ लिएको छु नि दादा, चाउचाउ लिएको छु, दुईवटा चाउचाउ, चारवटा अन्डा लिएको छु नि। चोकोपन ल्याउनु भएको रहेछ दादाले पनि, आँप पनि ल्याउनु भएको रहेछ दादाले ल्याउनु भएको त। सो दादा चाहिँ यहाँ हुनुहुन्छ।
यस्तो छ गाइस हाम्रो ठाउँहरू चाहिँ, हामी बस्ने ठाउँहरू चाहिँ लगभग यो खोला यता खोलाबाट देखिने, हामी अहिले थापिरहेको ठाउँबाट देखिने ठाउँहरू यस्तो छ, यस्तो छ वरिपरि यस्तो छ।
पाँचवटा परे पनि पुग्छ यार, 4-5वटा परे पनि पुग्छ है।
हजुर
यहाँ यत्रो भोट यत्रो यत्रो भोट छ, यत्रो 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 यत्रो।
चार पाँचवटा कहाँ कहाँ
ल अब मैले पार्दैछु, मेरो खाइरहेको
खोइ कहाँ खाइरहेछ, टुकटुक गइरहेछ त। ल दादाले यहाँ टुकटुक गइरहेछ अरे माछाले। धेरै हल्ला पनि नगरौँ, यहाँ फेरि माछा नआउने सम्भावना धेरै छ। मेरो चाहिँ कत्रो अरे दादा, त्यत्रो आएर चाहिँ के हामी मार्ने चाहिँ भाग्नु
डम्बरी आइहाल्छ। त्यत्रो त आउँदैन, यत्रोसम्म
आए त हुन्थ्यो दादा, तर हाम्रो धागोले धान्दैन नि दादा त्यत्रो त्यत्रो।
धान्दैन, जान्छ धान्छ।
हजुर धान्दैन नि, धान्दैन नि दादा।
मैले 1.5 किलोको चुच्ची ताने खाएँ
कहिले?
परारको साग।
ए परारको सर
तपाईँको त्यहाँ खाइरह
छैन, उयो मेरो सेतो त्यहाँ उयो छ, मेरो खाँदैन जस्तो छ। म लकी होइन अनलकी छु जस्तो छ, कहिले नै खाँदैन मेरो त।
चिलाएर
अस्ति दादाले यहीँ पार्नुभयो,
तपाईँले हालेको
त्यता पनि थापिरहेछ मान्छे
5वटा ताने।
पाँचवटा।
त्यो बुढी यो बिच औँला जति 5वटा तान्यो, यहाँ यो एउटा तान्यो बिच औँलाभन्दा ठुलो सिङ्गे त मैले त्यहीँ ताने हो चार
यता पनि चुचे बाम पाउँछ।
पाउँछ। यहाँबाट ढलबाट छिर्छ कि भित्र,
ए
गर्मी भएर मर्नु लाग्यो।
गर्मीले त यहाँ के भइरहेछ भइरहेछ, हेर्न सक्नुहुन्छ गाइस। ल घाम यस्तो छ, घाम चाहिँ उयो छ, बादल भएको ठाउँमा छँदै छैन। ल गाइस अहिले हामी केही छैन तपाईँलाई भिडियोमा ल्याउला। अहिले यहाँ खुवाइ हुँदैछ अब अन्डा दुईवटा, दादाको दुईवटा, मेरो दुईवटा अन्डा, भनौँ कुखुराको अन्डा, भागको चाहिँ दुईवटा अन्डा होइन दादा? माछा कति मार्नु दादा?
50वटा मारेको छैन।
50वटा। ल गाइस दादा यो दुईवटा, म यो दुईवटा है, दुईवटा अन्डा गाइस। ल अन्डा एउटा चाउचाउ लिनु, चाउचाउ पनि लिनुहोस्, चाउचाउ। ल गाइस हाम्रो खाजा माछा यहाँ थापेको छौँ हामीले, माछा यहाँ पर्छ सायदै हाम्रो, यहाँ एउटा छ, यहाँ दुईवटा छ। माछा मार्नु छ,
एक आधा आधा किलोको पऱ्यो हुन्छ।
आधा आधाको पऱ्यो त दादा रमाइलो भइहाल्थ्यो नि, के गर्ने। ल अन्डा खानेछौँ, भोक पनि लाग्यो तर म त भोक लाग्यो पुरा, घामले गर्दा भोक पनि लाग्यो, शीतलमा बसेको गाइस। चर्कने घामको दर्कने पानी भए त हुन्थ्यो। ल गाइस दादाले चाहिँ चाउचाउ पनि फुटाउँदा फुटाउँदा बाङ्गो फुटाइ पठाउनु भएछ। ल सो ल गाइस हेर्नुहोस्, अब चाहिँ अन्डा यो खानेछौँ अन्डा। सो हाम्रो खाजा खानेछौँ। खाजा खानालाई स्ट्यान्ड पक्राउने स्ट्यान्ड छैन, सो पक्रेर मात्रै सकिँदैन, एक हातले ताली बज्दैन भने जस्तो एक हातले मात्रै हुँदैन। सो हामी खाजा खाए पछाडि फेरि तपाईँलाई भिडियोमा ल्याउने। ल अब चाहिँ यहाँ चाहिँ के भन्छ यो पुलको फेदमा, पुलको छेउमा आइपुग्यो। सो यहाँ आइपुग्दा चाहिँ हाम्रो साथीहरू हामी भेट भइयो अलिक, 1 2 3 4 5 6 7 8जना बल्छी खेल्ने चाहिँ हामी 8जना जति भेला भयो, खोला वारी खोला पारी। सो यस्तो हुँदा चाहिँ मजा आउने क्या, सबैजना खेल्दै गर्दा चाहिँ मजा आउने, सबैजनालाई हेर्दै। यता आएर यता पनि नयाँ दाईहरू हुनुहुन्छ खेल्नुहुने, यता हुनुहुन्छ मेरो साँड दाई हुनुहुन्छ, ए साँड दाई हेत्तेरिका मेरो जेठाजु। अनि मैले चाहिँ थापेको यहाँ थापेको, यो खोलामा यहाँ थापेको, खोइ पर्ला जस्तै छैन हो, आश चाहिँ छ। Fishing rod guys, fishing rod, यो भयो मेरो फिसिङ रड। यसमा खोइ के हो, यो चप्पलको तुन्द्रो पनि झुन्डाइहालिएको छ। ल आज माछा मारौँ भनेको खोइ एउटै माछा मर्दैन गाइस। ए माछा चाहिँ यसरी थापिएको छ। ल माछा मार्नुभयो त तपाईँहरूले? माछा पार्नुभयो तपाईँहरूले? पर्दैछ है। हामी रहेछ एकदम खराब मान्छे त, एकदम के भन्छ समय कोल्टे परेको बेला आइएछ, एउटा पनि परेको छैन, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भने यस्तो। ल गाइज अब यसरी नै माछा मार्ने तरिका चाहिँ यस्तै रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ अलिक फरक तरिकाले मार्छ उता चाहिँ अब खाए त हुन्थ्यो, चित्त बुझ्थ्यो खाए त, त्यो पनि खाएकै छैन, जिन्दगी हरामी छ। घाम अहिले चाहिँ अलिक धुमो धुमो भयो। कहाँको घाम? ए ठुलो ठुलो बादलले छेकेछ गाइज अहिले चाहिँ। उफ, ल अब चाहिँ मजा आउँछ। दादाले पार्नु भने पार्नु हो, मैले त गाह्रै छ पार्नलाई। पर पर माछा, पर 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 गाइस, पर पर पर। ठुलो माछा चाहिँ 3 केजी जत्रो माछा परे त हुन्थ्यो, मजा आउँथ्यो। खोला हजुर कुन चाहिँ ल रे, एकैछिन ल। ल ऊ गङ्गटा त बग्दै आउँथ्यो कि? ए होइन, त्यहाँ चार्जरको टुक्रा पो रहेछ। यो चार्जरको टुक्रा त मैले कहाँ पो देखेको थिएँ, माथि पनि देखेको थिएँ, माथि टुक्रा लडिरहेको थियो, अहिले यहाँ तल बगेर आइरहेछ। ल गाइस अब यस्तै रहेछ माछा मार्ने तरिका। माछा मार्न आएको गाइस बिजोग भयो। ओ नो, लड्यो लड्यो, ट्र्याक्टरमा चढ्ने आवाज आयो, पानी आयो पानी आयो, ए पानी आयो पानी आयो, बस्ने बेला भयो। अरे के भयो के भयो, पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, ल ल ओ पानी पऱ्यो ल। गाइस माछा मार्न आएको बिजोग भयो, माछा पनि एउटा मारेन मैले त, पानीले बिजोग जे बनायो, अरू जेसुकै होस् भुइँमै बस्यो ल्याम्मै पारेर। ल आइ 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 बिजोग बिजोग बिजोग, ल एकदमै बिजोग। आओ सेट सेट सेट, ओ सेट, ल बिजोग भयो। ल अब पानी परिरहेको छ, मोबाइल पनि भिज्छ होला। सो तपाईँलाई म एकचोटि अलिक माथि पुगेपछि त भिडियोमा ल्याउने छु। अहिले चाहिँ
फाइनली घर दुःख सुख आइपुग्यो। पानी एकदमै पानीले कुट्यो। अघि पनि तपाईँहरूलाई बाटोमा देखाइहालेँ। सो हिँडेर अझै गाह्रो हुन्छ नि। सो ट्र्याक्टरमा त्यहाँ चिनेको भाइहरू रहेछ, दादाको चिनेको साथीहरू रहेछ। सो त्यो भएर उहाँहरूकै ट्र्याक्टरमा आएको, आमामामा झन् गाह्रो भयो, गाह्रो पनि महा गाह्रो हो। सो एकदमै गाह्रो भयो। आज दिनभरिको घाममा सेकाएर बेलुका पानीमा भिजाइले त अलिक बिसन्चै होला जस्तो भइसक्यो। सो त्यो अनि आजको भिडियोहरू के भन्ने र खै अब त्यसै थियो। खोलाहरू तपाईँहरूलाई खोलामा यसो भिजिट गराउन लगेँ। सो मैले चाहिँ एउटा भुत्रो भए पनि केही पनि पारिनँ। सो दादाले अलिअलि पार्नु भएको थियो, त्यही पनि अब उता त्यो ट्र्याक्टरकै धनी अब माछाहरू पनि खासै खाइबसिँदैन। सो त्यो भएर ट्र्याक्टर धनीवालालाई नै यसो दिइपठाइहाल्यो, उहाँहरूले खानुहुन्छ भनेर दिइपठाइहाल्यो। सो माछा पनि कति पनि थिएन, मारिएको पनि थिएन। सो अनि आजको के भन्छ दिनहरू यसरी नै बित्यो भनौँ न होइन। सो खोलामा गइयो, यताउता कुदियो, घाममा यसो उता लऱ्याङ बऱ्याङ गरियो, एकदमै गाह्रो हो। सो त्यो अनि आजको भ्लगहरू तपाईँहरू माझमा मैले जस्तो मैले आजको प्रतिक्रियाहरू, आज मैले गरेको काम कार्यहरू जसरी मैले गरेको थिएँ, सो तपाईँहरू माझमा सो जस्ता त्यस्तै पस्काएको छु। सो अनि कस्तो लाग्छ मेरो भिडियोहरू तपाईँहरूलाई, अनि राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्नु पनि नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। मस्त, टाटा, बाई बाई।